के थियो होला?
बिहे गर्नु पर्यो।
बिहा गर्नु पर्यो। यो बाउलाई मात्रै ल्याएर बिहे हुँदैन त, केटो नि चाहियो नि।
एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो, केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, बिचरा के भगाउँछ उसले? मैले भगाएको।
आफै
के कुरा गर्छ यार? सुटुक्क डेटिङ गएको थियो, उसको आमाले फ्याट्ट लाएर देखिहाल्यो। अब घरमा पुरा लफडा, के भन्नु यार, पुगो पुन्तरो बाँध हिँड्न भनेर ल्याइदिएँ।
यो पुरै उल्टो पो।
अब यस्तै छ जमाना।
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि त्यो पनि उल्टो?
ह्युमर हो, रङ टाइम।
ओथारोमा बिग्रिया नाना पाटेकोलाई थाक्छ। व्रत किन गराउनु, खुरुक्क बिहा गरिदिनुहोस्, पठाइदिनुहोस्।
ल मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुन न, यसको दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन् तर माग्ने बुढा हेर्दैनन्, बुझ्यौ?
खै
ओइ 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 ओइ, यो बिहा हुन सक्दैन। यो बिहा कसले गराउला?
बिहे मैले गरौँला।
ए साला त अर्काको त गर्ने जबरजस्ती बिहा गर्नु खोज्ने, यो बिहा कदापि हुन सक्दैन, क्यान्सल, हुँदै हुँदैन।
यो हाइट नभएको फाइट मात्रै हान्ने को रहेछ यो? को तिमी के उसको? ए मैले बुझेँ, केटीको दाइ होइन त?
के रे? को केटीको दाइ?
केटीको दाइ। ओ यो केटीको, यो बद्रीको छोरीको दाइ।
को केटीको दाइ? केटा कि मेरो दाइ? अर्काको बुढो दाइलाई ललाई फकाइ बिहा गर्न यसले ल्याइ।
Excuse me.
ललाई फकाई के छ त? मैले अब बिहे गरिदिइसकेँ, सिद्धो कुरो। अब ल्याप्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो क्यान्सल, तुरन्त क्यान्सल गरेर कागजपत्र छ, प्रक्रिया पुरा छ, जबरजस्ती बिहा हुन्छ।
ए त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बालुवाटारको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
Excuse